स्पेस अपडेटका साथमा।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
परराष्ट्र मन्त्री आर्जु राणा देउवा चढेको विमान खराब मौसमका कारण काठमाडौँ ओर्लन नसकेपछि कोलकाता डाइभर्ट। कतार एयरलाइन्स मार्फत दोहाबाट आइरहेको जहाज कोलकाता ल्यान्ड। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान पनि प्रभावित। मौसममा आएको खराबीले भिजिबिलिटी कमजोर। काठमाडौँ उपत्यका लगायत देशका 8 स्थानमा वायु सबैभन्दा बढी प्रदूषित। वातावरण विभागको शुक्रबारको रेकर्ड अनुसार काठमाडौँ उपत्यकाका 4 सहित देशका 4 स्थानको वायु अस्वस्थकर पुष्टि। विभागको रिपोर्ट अनुसार उपत्यकाका शङ्खपार्क, खुमलटार, भैँसेपाटी, भक्तपुर सहित काभ्रेको धुलीखेल, चितवनको भरतपुर, मकवानपुरको हेतौडा र इलामको वायु अस्वस्थकरको सूचीमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाए पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक। बुढानीलकण्ठ स्थित आफ्नै निवासमा शुक्रबार अपराह्न 4 बजेका लागि देउवाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको जानकारी। बैठकमा संघीयता कार्यान्वयनमा देखा परेका अप्ठ्यारा कसरी समाधान गर्ने, संसदमा पेश भएका महत्त्वपूर्ण विधेयक यही अधिवेशनबाट सकभर कसरी पास गर्ने लगायतका विषयमा छलफल गर्ने जानकारी। नेकपा एकीकृत समाजवादीले आन्दोलन र पार्टीका प्रदेश, जिल्ला र नगर अधिवेशनहरू सँगसँगै अघि बढाउने। पार्टीका महासचिव घनश्याम भूषाल नेतृत्वको 8 सदस्यीय आन्दोलन कार्ययोजना कार्यदलको पहिलो बैठकद्वारा पार्टीको निर्णय अनुसार आन्दोलन र पार्टीका कामलाई एकैसाथ अघि बढाउने गरी कार्ययोजना बनाउने विषयहरूमा छलफल सुरु। उपमहासचिव भट्टराईका अनुसार 21 गतेसम्म आन्दोलनका कार्यक्रमलाई अन्तिम रूप दिएर सार्वजनिक गर्ने तयारी। नेपालको पहिलो महिला न्यायाधीश शारदा श्रेष्ठको निधन। 83 वर्षको उमेरमा महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा उपचारका क्रममा शुक्रबार बिहान श्रेष्ठको मृत्यु भएको जानकारी। श्रेष्ठको शुक्रबार अपराह्न 4 बजेपछि पशुपति आर्यघाटमा अन्त्येष्टि गर्ने तयारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक आह्वान। शुक्रबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयद्वारा जानकारी। सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गर्न बहुमत नपुगेपछि सत्तापक्ष अहिले सङ्कटमा। सोही विषयमा छलफल गर्न शुक्रबार संयन्त्रको बैठक बस्ने। सरकार र बिचौलियाको साँठगाँठमा मलको कृत्रिम अभाव सृजना गरिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। किसानलाई मर्कामा पारेर बिचौलियाले सरकारसँग साँठगाँठ गरी नाफा कमाउने उद्देश्य लिएको उल्लेख। यस विरुद्ध आवाज उठाउने र समस्या समाधानका लागि पहल गर्ने प्रचण्डको आश्वासन। नेपाल वायु सेवा निगमका 6वटा जहाजमध्ये 5वटा जहाज ग्राउन्डेड। व्यवस्थापकीय कमजोरीका कारण समयमै जहाजको मर्मत सम्भार हुन नसक्दा आन्तरिक तर्फको एक ट्वेन्टर जहाज त गत जेठदेखि ग्राउन्डेड। जहाज अभावले आन्तरिक उडानमा दरिलो उपस्थिति देखाउन नसकेको निगमले अन्तर्राष्ट्रियतर्फ उडानमा रहेका 3 जहाज समेत समयमै मर्मत सम्भार गर्न नसक्दा एकै समयमा 3वटा जहाज ग्राउन्डेड। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको जग्गामा धरान उपमहानगरपालिकाले संरचना बनाउन खोजेको भन्दै प्रतिष्ठानको आपत्ति। मूल गेटभन्दा पश्चिमतर्फको बाटोको छेउमा रहेको प्रतिष्ठानको ग्रीन बेल्टमा मेयर हर्कराज साम्पाङले उपमहानगरले संरचना बनाउन खोजेको भनाई। उपमहानगरपालिकासँग फागुन 14 गते टेलिफोन संवाद गरी प्रतिष्ठानसँग छलफल एवं अन्तर्क्रिया गरी सहमति पश्चात मात्र संरचना निर्माणको प्रक्रिया अघि बढाउन अनुरोध गरेको जिकिर। भूकम्पको धक्का महसुसपछि आत्तिएर भाग्दा सिन्धुपाल्चोक कारागारमा रहेका एक कैदीबन्दी घाइते। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार भूकम्पपछि आत्तिएर भाग्न खोज्दा कारागारभित्रै लडेर घाइते भएको र जिल्ला अस्पतालमा उपचार जारी। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार शुक्रबार बिहान 2:51 जाँदा सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गएको जानकारी। हरेक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो लोहोसार विविध कार्यक्रम गरी मनाइँदै।
नयाँ वर्षका रूपमा शेर्पा समुदायले 2152 ग्याल्पो लोहोसार मनाउँदै मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघा, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोहोसारलाई विभाजन। आज सार्वजनिक बिदा। आजदेखि नेपाल मजदुर किसान पार्टी नेमकिपाको 8औं महाधिवेशन सुरु हुँदै। महाधिवेशन फागुन 19 गतेसम्म चल्ने नेमकिपाको 8औं महाधिवेशनले देश तथा विदेशका विभिन्न विषयमा केन्द्रित भएर वृहत छलफल गर्दै विभिन्न एजेन्डा पारित गर्ने नेमकिपाका केन्द्रीय सदस्य सरोज राज गोसाईको भनाई। सवारी चालक अनुमति पत्र प्राप्त गर्ने उमेर हद बढाउने सरकारको तयारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा सवारी तथा यातायात व्यवस्थापन ऐन 2081मा सो व्यवस्थाका लागि मस्यौदा तयार। नयाँ ऐनका लागि 18 वर्ष उमेर हद कायम गर्न मस्यौदा बनाइँदै हाल ठूलो सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि 21 वर्ष उमेर हुनुपर्नेमा अब 23 वर्ष हुनुपर्ने प्रस्ताव। स्वदेश फर्किएका नेपाली विद्यार्थीलाई नियमित कक्षामा फर्कन भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT को आग्रह। यात्राको सबै खर्च बेहोर्ने प्रतिबद्धता। यही फेब्रुअरी 18 देखि नियमित रूपमा कक्षा सञ्चालन भइसकेको समेत उल्लेख। सुरक्षाको प्रत्याभूति नभएसम्म र न्याय प्राप्ति नभएसम्म विश्वविद्यालय नफर्कने विद्यार्थीहरूको अडान। मेला महोत्सव तथा जात्राका नाममा सुर्तीजन्य वस्तुको विज्ञापन वा प्रवर्धन नगर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। कानून विपरीत सुर्तीजन्य वस्तुको विज्ञापन वा प्रवर्धन गरेको पाइएमा कानून बमोजिम कारवाही हुने जानकारी। मन्त्रालयले कहीँ कतै सुर्तीजन्य वस्तुको विज्ञापन वा त्यस्ता उत्पादकले परियोजन गरेको पाइएमा हेलो स्वास्थ्य कल सेन्टर 1115 मा जानकारी गराउन आग्रह गर्यो। निर्वाचन आयोगमा राजनीतिक दलहरूले बुझाएको आर्थिक वर्ष 2080-81 वर्षको आय व्यय विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी मात्र नभएर नाफामा रहेको एक मात्र पार्टी। पार्टी सदस्यता शुल्कदेखि जनप्रतिनिधि र राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूबाट लिने लेबीसम्मको व्यवस्थित हिसाब किताब नेपाली कंग्रेस भने आमदानीका हिसाबले नेकपा एस र रासोपा भन्दा पनि कमजोर। 2 करोड 32 लाख रुपैयाँ घाटा निर्वाचन आयोगमा पेश। माओवादी केन्द्र आमदानीको हिसाबले 5औं स्थानमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर हैरानी पार्न खोजिएको भन्दै ऊर्जा मन्त्री दीपक खड्काको नियतमाथि प्रश्न। मन्त्री खड्काले सोधेको स्पष्टीकरणको लिखित जवाब दिँदै घिसिङले मन्त्री परिषदको निर्णयबाट नियुक्त भएको आफूलाई हटाउने विषयमा स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार मन्त्रालयलाई र मन्त्रीलाई नभएको समेत स्पष्टीकरण। बागमती प्रदेश सरकार अन्तर्गत गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठका स्वकीय सचिव रवि थापाको मृत्युबारे संसदीय छानबिन गर्नुपर्ने विपक्षी दलहरूको माग। मृतक रवि थापाको मृत्युपछि प्रहरीले फेला पारेको आत्महत्या सम्बन्धी मृतकको स्वलेख भनिएको पत्र तथा सहकारी सम्बन्धी अडियो रेकर्डमा मन्त्री श्रेष्ठ लगायत नेताहरूको नाम समेत मुछिएकाले घटना रहस्यमय भएको जिकिर। निष्पक्ष छानबिनका लागि सहज वातावरण निर्माण गर्न मन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने माग। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2081-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपैयाँ नाफा कमायो। विद्युत बिक्री, ब्याज तथा अन्यबाट कुल 70 अर्ब 44 करोड रुपैयाँ आम्दानी। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजना लगायतमा 59 अर्ब 8 करोड रुपैयाँ खर्च। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्ष निरन्तर नाफामा। नेपाली बजारमा शुक्रबार छापावाल सुनको मूल्य तोलामा 2200 रुपैयाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन शुक्रबार घटेर 1,68,100 रुपैयाँ कायम। चाँदीको मूल्य पनि घटेर तोलामा 1915 रुपैयाँ तय। विश्वकप विजेता Italian legend goalkeeper Gianluigi Buffon आइतबार नेपाल आइपुग्ने। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कप फुटबलको फाइनलमा चिफ गेस्टको रूपमा बुफोन नेपाल आउँदै। केपी ओली कपको फाइनल आउने सोमबार दशरथ रंगशालामा हुने। दशौं राष्ट्रिय खेलकुदको मिति दोस्रो पटक सर्यो। राष्ट्रिय खेलकुद परिषद राखेपको बिहिबार बसेको 121औं बैठकले दशौं राष्ट्रिय खेलकुद आउँदो जेठ 3 देखि 10 गतेसम्म गर्ने निर्णय। राष्ट्रिय खेलकुद पटक पटक सर्दा खेलकुदलाई असर गरेको गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माको धारणा।
केपी ओली कप फुटबल च्याम्पियनसिपमा सेमिफाइनलको पहिलो खेल आज हुँदै त्रिभुवन आर्मी क्लब र सङ्कटा एफसी बीच प्रतिस्पर्धा हुने। भोलि हुने दोस्रो सेमिफाइनल खेलमा केपीएफसी र मछिन्द्र एफसी भिड्ने। बंगलादेशमा सैन्य विद्रोहको हल्ला भइरहेका बेला सेनापतिको सक्रियता बढ्यो। बंगलादेशका सेना जनरल वकार उज जमानद्वारा सेनाका जवानहरूलाई त्याग गर्न तयार रहन आग्रह। यसअघि सेनापतिद्वारा अन्तरिम सरकारको मुख्य सल्लाहकार मोहम्मद युनुस र राजनीतिज्ञहरूलाई मतभेद अन्त्य गर्न चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच आज व्हाइट हाउसमा भेटवार्ता हुँदै। भेटवार्ता युक्रेनको खनिज अमेरिकाले प्रयोग गर्न पाउने विषयमा केन्द्रित हुने। अमेरिकालाई युक्रेनका महत्त्वपूर्ण खनिज आपूर्तिका लागि पहुँच दिने सम्बन्धी दस्तावेजमा दुई देशका प्रतिनिधिहरूबीच हस्ताक्षर हुने कार्यक्रम।